बाँचुन्जेलसम्म पनि मरेकै चाल भो, छल गर्यो मायाले, छल गर्यो झापालीले, छल गर्यो झापालीले।
के गीत गाएको हौ यस्तो? ए बन्ती, के गीत गाएको यस्तो?
ओए
हैट महेन्द्र भाइ यार, यस्तो बोरिङ गीत गाउने हो?
के हो?
छ्या, मैले गीत गाएको सुनेछौ तिमीले?
आउँछ यस्तो गीत गाउन? सुनेको भए त छैन नि।
हामीले सुनेकै छैनौँ नि।
म त मलाई नेपाल आइडल जित्ने खालको मान्छे हो, लगेको पो त मलाई, अरूलाई पो जित्न दिएको त मैले छोडिदिएको।
ए त्यो भएर त नेपाल आइडलमा नाम आजसम्म नाम कसैले सुनेकै छैन, नाम के हो भनेर थाहा पनि छैन।
मैले गाएको गीत सुन्यो भने त अनि मैले गाएँ त फेरि कुरै नगर न। तिमीहरू भाउजू त्यतिकै पट्याएको, मैले गीत गाएरै पट्याएको, थाहा छैन तिमीहरूलाई?
सुनौँ न त, सुनौँ एउटा गीत के छ र?
कस्तो गीत रहेछ भाउजू पट्टाउने गीत कुन हो त्यही सुनौँ न त।
बोकाको स्वरमा, बोकाको स्वरमा होला नि त।
गीत गाउन आउँदैन यार, छल गऱ्यो माया, छिगै माया, छल गर्ने माया, माया गरेर जाने हो छल गरेर।
माया नै भाउजूले छोडेर जान्छ लास्टमा, अनि छल गरेर मायाले त्यही हो।
यस्तो गीत गाएर त केटी होइन बाख्रा पनि पट्टिँदैन तिमीसँग त। आवाज नै मलाई बोरा फाटे जस्तो छ।
हामीलाई बाख्रा किन पटाउनु पर्छ र? हामीलाई त केटी पटाउनु पाए भइगयो नि,
त्यही त, यस्तो गीत गाएर केटी पटिन्छ।
पटिहाल्छ।
थट, गीत कसरी गाउँछ त्यति पनि थाहा छैन।
ल हामीलाई सिकाउ त।
खोइ ल सुनौ त,
ल
सुन्ने हो साँच्ची?
सुनौ न।
ल अब यहाँ गीत सुन मुला।
ल सुन्छौँ हामीले। ल
कुसुम मेरो माल, कुसुम मेरो माल, कुसुम मेरो माल, कुसुम मेरो माल, मायाको बारीमा कुखुराको फुल।
यस्तो गीत हुन्छ? कुखुराको फुल अरे। कहाँ छ यो गीत?
अनि कुखुरा फुल हुँदैन त नि, त्यस्तो थाहा छ नि तिमीलाई?
कहाँ छ यो गीत? मायाको बारीमा कुखुराको फुल अरे,
किन छैन यस्तो गीत?
मायाको बारी,
कहाँ छ?
यस्तै गीत आफूले बनाएर गाएर पो केटीलाई त इम्प्रेस पार्ने हो त।
कहाँ छ मायाको
कस्तो तिमीहरू यार, त्यस्तो मुला अरूले गाएको गीत गाएर हुन्छ त?
मायाको पनि बारी हुन्छ।
आफूले बनाउने गीत भनेको गाना भनेको भित्री दिलबाट क्रिएट गर्नुपर्छ पुरै गीत।
मायाको बारी हुन्छ? मायाको बारी छ? मायाको त खेत छ भने, बारी छैन मायाको, खेत छ मायाको।
माया खेत कहिले आफूले बनाएर गाउने गर क्या, अरू गीत गाएर हुन्छ त?
कुखुराको फुल अरे।
मुला सागहरू
ए बाबा, कुखुरीको फुल होला नि त, कुखुराको फुल हुन्छ कहिले?
कुखुरी भन्ने कहीँ हुन्छ
कुखुरीको फुल हो, कुखुराले फुल पाउँछ?
त? मुला डिस्टर्ब नगर्ने गीत गाउने, झन् सिकाइरहेको छु।
यस्तो गीत नै सुन्ने हो।
आउँदो रहेछ यार।
त तिमी मुला गीत सिकाइरहेको छु झन् कति राम्रो लिरिक्स लगाइरहेको थिएँ मिलाएर, के डिस्टर्ब गरे होला दिन्छु म अहिले।
यस्ता नेपाल आइडलमा रे, नेपाल आइडलमा यस्ता हुन्छ मायाको बारीमा
अनि
अनि
कुखुराको फुल अरे। ए अब अर्को गीत गाऊ यार, गीत गाउन नै आउँदैन, कहाँ लिरिक्स बिगारेर गीत गाएको भने
कति सुन्नु के त्यो आफ्नै रचेको गीत, अलिकति अरू कुनै कलाकारहरूको गीतहरू गाउन, पुरानो गीतहरू अरूको आफ्नै गीत त्यो हुँदै हुन्न नि।
यस्तो दामी गीत गाइँदा नि हुँदैन यार।
यार। मुटु, यो मुटु भक्क बाहिर निस्किने गरेर गीत हुनु पऱ्यो नि।
मुटु भक्क बाहिर होइन, तिमी नै बाहिर निस्किने गीत गाउँछु। अब यहाँ सुन।
ल अर्को गीत गाऊ।
ल
अलि ओर आउन, गीत पनि गाउन, नगाए झैँ गरेको हो नि हो नि हो नि। गीत पनि गाउन नगाए झैँ गरेको, गाएपछि पछि सरेको हो नि हो नि हो नि। माया मिठो रहेछ नि, गीत पनि गाउँछ नि, तर किन गाएन हो नि हो नि।
यस्तो गीत हुन्छ यार? अलि ओर आउन त्यता चिसो भइगयो।
अनि अलि राम त्यता चिसो भइगयो, कहाँ भयो त्यता चिसो? झन् गीत गाउन सिकाइरहेको छु, गीत पनि
त्यस्तो नि गीत हुन्छ भाइ?
त्यही त, यस्तो नि गीत हुन्छ,
गाउन भन्दै। कस्तो केटाहरू गीत कहिले गाएकै छैन रहेछ, अनि कहाँबाट केटी पटिन्छ त्यही सजिलै?
गीतले केटी पटिन्छ?
गीत गाएर इम्प्रेस पार्ने गर क्या अलिकति, केटीहरू त इम्प्रेस पारेर आफूले भित्री मनबाट गीत गाउनुपर्छ, गीत। त्यति पनि थाहा छैन,
गीतले केटी पटिन्छ भने।
छोडिदेऊ ल, यो छोडिदेऊ, अर्को गाऊ।
केही जान्नु छैन।
अब अर्को गाऊ ल, अब अर्को गाऊ ल।
लास्ट मात्रै गाउँछु अब, फेरि गाउँदिनँ त्यहाँतिर। तिमीहरू काम छैन, सिक्दैन रहेछ तिमीहरू।
यो बोका यो बोका टाइपमा होइन, टक्क हेमन्त शर्माको मिठो।
बोका टाइप रे। कस्तो हेमन्त शर्मा र दीपक शर्मा, यहाँ म जस भए पनि गीत सिकाइदिन्छु तिमीहरूलाई आज।
ल ल ल हामी ल ल
नारायण गोपालको गीत सिकाएर पठाउँछु म तिमीलाई।
ल ल नारायण गोपालकै गीत सुन्छ।
हस् हस्, नारायण गोपाल let's sing.
ल हामीले नारायण गोपालको गीत सुनौँ ल।
ल नारायण गोपाल गीत सुन्ने, ल नारायण गोपाल गीत गाउ ल।
नारायण गोपाल
नारायण गोपालको गीत लास्टमा गाउँछु, त्यसले चाहिँ केटी पक्का इम्प्रेस हुन्छ है।
ल ल
त्यति चाहिँ मलाई सिक तिमीहरू।
ल
हस्,
केही मिठो
यस्तो नि हो, के भयो?
के अड्क्यो यार घाँटीमा मेरो त गाउँदा गाउँदै।
नारायण गोपालको गीत गाऊ भनेको मिठो भनेर बस्छु।
मिठो रे।
पक्का कस्तो अड्केको अड्के भयो क्या यार कि।
खोइ खोइ के अझै पछि हाल्नु।
ल ल ल सुन सुन,
ल भन फेरि।
त्यो घाँटीमा के अड्केर क्या गीत भनेको आफूले फ्लोमा लानुपर्छ, पुरै फ्लोमा लानुपर्छ।
ल
एउटा कुरा चाहिँ ध्यान दियो, गीत जहिले गाउँदा पनि एकदम फ्लोमा जाने है त, बिस्तारैसँगले।
अब हामी एकदम फेरि सुन्छौँ।
ल अनि हामीले मान्यौँ।
ल सुन एकदम।
ल फेरि गाउँ, ल फेरि नारायण गोपालको।
केही मिठो रात गर बात त्यसै ढल्की जान्छ, भरे फेरि एकान्तमा लबीडबी गर्नु छँदैछ नि।
यस्तै झापाली गीत सुन्छ, हामीलाई केटी सेटी पटाउनु छैन, हामी जान्छौँ।
यस्तै गीत सुन्यो, यस्ता झापाली गीत सुनेर बस्ने होइन, पटाउनु छैन, केटी सेटी आफै पटाउनुहोस्, हामी गयौँ।
केटाहरूलाई राम्रोसँग झन् गीत सिकाइदिउँ, केटीहरू पटाउँछन् भनेर भनेको त के तालको केटाहरू त बेकार मेरो टाइम मात्रै लस गरिदियो यार। यहाँ गर्लफ्रेन्ड गएर भेट्न गएको भए मलाई के काम बनिसक्यो त। ए मुड खराब।